हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। सदा झैँ आज पनि म तपाईँहरूको सामुन्ने न्यू डे न्यू ब्लगको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ म किन ह्याप्पी छु साथीहरू, आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने आज चाहिँ हिजो बेलुका 5:30देखि पानी सबै रोकिएको छ अनि पानी पर्नु बन्द भएको छ साथीहरू। अनि भाले पनि बास्दैछ मेरो छेउमा। अनि हेर्नु न मौसम यति सफा छ साथीहरू, घाम लागिरहेको छ। अनि म चाहिँ खुसी हुँदै बिहान बिहानै मेरो धुनुपर्ने कपडाहरू पनि सबै लिएर भिजाइसकेको साथीहरू। अहिले चाहिँ भर्खर कति बज्दैछ भने नि साथीहरू, 6 बजेर 19 मिनट जाँदैछ साथीहरू। अनि म चाहिँ ह्याप्पी छु नि त, ह्याप्पी। अनि त्यही भएर मैले चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गरेको। अनि यता पछाडि देख्दै गरेको चाहिँ मेरो बडाहरूको घर हो। अनि अब चाहिँ म सरसफाइ गर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। आमामा, घर पनि हिजो अस्ति भर्खर मात्रै लिपेको, बेहाल बनाइदिएछ त, बेहाल। बेहाल भयो जिन्दगी। अब चाहिँ
फुलले चाहिँ स्वागत गर्दैन। फुलले स्वागत गर्ने मान्छेलाई
के हुन्छ अरे? ए हो र। कपाल सफा पनि गरेको छैन। अनि मैले चाहिँ गरिसकेँ साथीहरू। मेरो घर अनि यो घर त्यो सरसफाइ गरिसकेँ। अब आँगन सरसफाइ गर्नु बाँकी छ साथीहरू। हेर्नु न आजको मौसम त वाह।
घाम लागिरहेछ। अब आँगन सफा गर्नु, एउटा रोटी नै पकाउनु पर्छ। दुवैपट्टिबाट सफा गर्दै गर्दै आएर उँभोपट्टि टिङ्गाउनु पर्छ साथीहरू। खुसी छु। एकपल्ट पढाइसकेको साथीहरू, अब अर्को बाटो बाँकी नै छ। फाइनली साथीहरू, म यति धेरै खुसी छु कि किनभने नि साथीहरू, हिजोसम्म चाहिँ मरिन्छ कि बाँचिन्छ भन्ने कुनै टुङ्गै थिएन साथीहरू। बा मरि पो हालिन्छ कि भन्ने थियो। आजसम्म, हिजोसम्म चाहिँ, हिजो बेलुकादेखि चाहिँ, हिजो बेलुका 5:30देखि चाहिँ पानी पर्न रोक्यो साथीहरू। अनि खुसी खुसीको साथ चाहिँ अब चाहिँ बाँचिने रहेछ भनेर ढुक्क भएर साथीहरू आरामले सुत्यो साथीहरू। के भन्ने, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ हिजो बेलुका 5:30देखि चाहिँ पानी पर्नु रोकिसक्यो। साथीहरू, खाजा खाएर धन्दा गर्न लागेको म त। तिम्रो पनि खाजा म यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको गाजल बनौँ, तिम्रो मायामा पागल बनौँ, म त खै के भनौँ के भनौँ, माया गरिरहँ माया गरिरहँ माया गरिरहँ। यो भाले पनि कति बासेको साथीहरू। अब मैले खाजा खाएर धन्दा पनि गरिसकेँ साथीहरू। अब चाहिँ म लुगाहरू सुकाउनु पर्ने हुन्छ साथीहरू। यो लुगा सुकाएको छु साथीहरू, 4 दिन भयो। हावाले उडाउँछ नि, यति गाँठा पारेर सुकाउनु परेको छ, यति गाँठा पारेर सुकाउनु परेको छ। न त हावाले उडाएर कहाँ पुऱ्याइदिन्छ दिन्छ। ए कता हौ यसको टुप्पी सुप्पी पनि। कहाँ गयो अरे बढी, कहाँ गयो अरे सबैको साथ?
अब कहाँ गयो गयो, उडेर गयो पानीले गर्दा।
कसले भनेको? ए पानीले?
अनि कान सबै थर्कर बन्द भइसक्यो।
ए बन्द भइसक्यो। म बोलेको सुन्नु हुँदै छैन?
अह, सुन्दिनँ,
ए
छक्कै पऱ्यो।
दिलो कहाँ गयो भनेर हेर्न आउनु भएको, पढ्दैछ कि छैन भनेर
यहाँ च्याउँदै आएको।
च्याउँदै नभाग्नु नि, बढी यसरी च्याउँदै आउनुहुन्छ।
कहाँ जान्छु अन्त,
अनि घाम लाग्दा आज कस्तो लागिरहेछ? खुसी लागिरहेछ?
खै लाग्छ कि लाग्दैन,
लाग्छ होला अब त।
खै हो, उताबाट धुलिँदै आउँदैछ।
बिहान बिहानै घाम लागेको थियो, अहिले त फेरि धुम्बिँदै पो आउँदैछ नि बढी।
अनि त खुसी खुसी लागेको थियो, घाम आयो भनेर फेरि धुमेर आयो।
खै हौ, बिहानै खुसी खुसी, बिहानै म खुसी खुसी हुँदै उठेको र अनि अब त्यो पानीले गर्दाखेरि ओढ्दै राखेको लुगाहरू कति भिजेको थियो, अनि हतार हतार भिजाएको धुनु पऱ्यो भनेर
धोइ पनि सक्यौँ होला नि।
धोएको छैन नि, खुसी खुसी घाम गइगयो। अब के गर्नु साथीहरू। हिजो चाहिँ यत्रो पानी परेको थियो कि के भन्नु तपाईँहरूलाई, म देखाउँछु साथीहरू। हिजो चाहिँ पानी परेको बेला चाहिँ मैले भिडियो चाहिँ बनाउन पाइनँ साथीहरू, किनभने हाम्रोमा लाइन पनि थिएन साथीहरू। पेल्टी सेट थियो, पेल्टी सेट पनि पानीकै कारणले अनि यहाँ गाउँमा कहाँ टच भयो अरे, अनि त्यही भएर पेल्टी सेट पनि आएन साथीहरू। अनि अब त साथीहरू हामीलाई मरिन्छ कि बाँचिन्छ भन्ने डर छैन साथीहरू। अब चाहिँ हामी फाइनली बाँचिसक्यौँ साथीहरू। घाम लागिरहेको छ, मौसम खुला छ, वरपरको हरियाली वन जङ्गल देखिरहेको छ साथीहरू। हिजो त भनौँ भने पानी परेको छ त्यस्तै, अनि केही नदेखिने धुम्म, घरदेखि आँगन पनि बगाएर लाँदैछ कि त्यो पनि नदेखिने खालको मौसम भएको थियो साथीहरू। अनि अहिले त वरपर कहाँ कहाँ पहिरो भत्क्यो के के भयो सबै देखिन्छ साथीहरू। आज त खुसी लागिरहेको छ, फाइनली अब हामी बाँच्यो साथीहरू। हेर्नु न हरियाली वरपर सबैसँगले राम्रो दृश्य देखिरहेको छ साथीहरू। पर पर पनि हेर्न सक्नुहुनेछ सबै, कहाँ कहाँ पहिरो भत्क्यो के के भयो यहाँबाट सबै देखिन्छ साथीहरू। साथीहरू हेर्नुहोस् न, मेरो हात चाहिँ यसरी मौसम चेन्ज हुने बेला चाहिँ यसरी जहिले पत्रिन्छ। आजको दिन चाहिँ साथीहरू मेरो यसरी नै बित्यो। हजुरहरू के कसरी बिताउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.